रिसेन्टली मैले नयाँ गोप्रो किनेको थिएँ कि गोप्रो हिरो 13 ब्ल्याक, यसबाट मैले रेकर्ड गरिरहेको छु है। एन्ड I hope angle स्याङ्गल आवाजहरू सबै राम्रो तरिकाले आइरहेको होला है। ल गाइस, यहाँ एउटा साइनबोर्ड आउनु पर्ने हो यहाँबाट। ल च्याट दिएर छ त यार, धार्के जाने यो साइनबोर्ड हो कि खासमा। अस्ति अस्ति मैले देख्थेँ कि
कताको बद्रीनाथ रे?
काठमाडौँको।
काठमाडौँको यो कहाँ अब सीतापाइला माथि होइन त?
रामकोटतिर।
हामी ड्रोन यहाँ छ होइन, कुकुर रमाइलो भइरहेको।
सो हेलो एन्ड दर्शन सबैजनालाई, it's me a blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel, another day another blog. So guys, after super duper 2 महिनाको लङ टाइम पछि तपाईँहरू सामु ब्रान्ड न्यू ब्लग लिएर आएको छ है त। ल गाइस, अहिले चाहिँ हामीहरू कता छ भन्दाखेरि चाहिँ यो सतुङ्गल भन्ने ठाउँमा छु। अहिले म चाहिँ सतुङ्गल चाहिँ किन आएको भन्दाखेरि हाम्रो शनि पुछालाई लिन आएको। उसको रुम यतैतिर हो नि त, सतुङ्गलबाट हल्काति माथि हो, माता तीर्थ भन्ने ठाउँमा। एन्ड आज म धेरै पछि बाइकमै फर्केर आएको छु है। उइच बटरफ्लाईले मेरो भाइजरमा एट्याक गरिदिइहाल्यो। भाइजर त बन्द छ, नभए आँखामा लाग्थ्यो यार गाइस। अफ रोडमा यस्तो यस्तै हाइवेहरूको बाटोमा चाहिँ भाइजर क्लोज गरेर लगाउनु भन्छ है। रिसेन्टली मैले नयाँ गोप्रो किनेको थिएँ कि गोप्रो हिरो 13 ब्ल्याक, यसबाट मैले रेकर्ड गरिरहेको छु है। एन्ड I hope angle स्याङ्गल आवाजहरू सबै राम्रो तरिकाले आइरहेको होला है। मैले चाहिँ सबै थोक मजाले सेटअप गरेको छु है। यसमा तपाईँहरूलाई कस्तो लागिरहेको छ यसो भन्नु होला है, यो गोप्रो हिरो 13 को क्वालिटी। आज चाहिँ हामीहरू कहाँ जान लागिरहेको छु, के गर्न लागिरहेको छु भनेर तपाईँहरूको जिज्ञासा होला होइन। आज चाहिँ हामीहरू खासमा यही धेरै टाढा होइन, यही नजिकको ठाउँमा राइड गर्न जान लागिरहेको छु है शनि पासा र म। ठाउँको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ बद्रीनाथ धाम मन्दिर हो है। बद्रीनाथ धाम भने तपाईँहरू कतिजनाले सुन्नुभएछ होला है। हामी चाहिँ आज रामकोटको बद्रीनाथ धाम मन्दिरतिर प्रस्थान गर्न जान लागिरहेको छु। ठाउँ हाम्रो लागि नयाँ छ, तपाईँहरूलाई घुमाउनलाई, इन्फर्मेटिभ ब्लग बनाउनलाई, प्लस अब रमाइलो गराउनलाई तपाईँहरूलाई आज यो मैले ब्लग प्रस्तुत गरिरहेको छु। अहिले चाहिँ हामीहरू ठ्याक्कै भन्दा भन्दै कलङ्कीतिर आइपुग्यो है, एज you can C. तपाईँहरूलाई डिटेली म बाटोहरू बताइदिन्छु, बद्रीनाथ धाम मन्दिर कहाँबाट जाने, कसरी जाने भनेर होइन। दचोक र यता थानकोट एरियातिर बस्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ सबसेभन्दा सजिलो वे भनेको उता स्विजरल्यान्ड पार्क र कालु पाण्डेको बाटो भएर त्यहाँबाट जाँदा पनि सजिलो हुन्छ। हामीहरू चाहिँ यहाँबाट कलङ्कीको रोड भएर सीतापाइला, रामकोट, भीमढुङ्गाको रुट लिएर हामीहरू जाँदैछ है त्यो ठाउँमा। यो ठाउँमा आएपछि लास्टै झ्याउ लाग्छ है। मेन चाहिँ यहाँ रोड क्रस गर्ने एउटा ऊ छैन कि, स्काई ब्रिज पनि छैन कि एउटा। मान्छेहरूलाई यस्तो गाह्रो हुन्छ यहाँबाट रोड काट्नलाई। मेरो यो अस्ति लडेर पुरा यो पेटको साइडमा पुरा घिस्रेर ड्र्याग भएको थियो, त्यसले गरेर मेरो भित्रको त्यो लिगामेन्ट हुन्छ कि टिस्युमा पेन भएको थियो कि, टियर सेयर त होइन, त्यो त्यसै यहाँ पेन भएछ कि। एन्ड अहिले चाहिँ ठिकै ठिकै छ, तर अझै पनि दुख्न चाहिँ दुखिरहेछ यार गाइस। मेरो यो तल राइट र लेफ्ट साइडमा दुवै लिगामेन्टहरूमा पेन हुन्छ कि, त्यही भएर धेरै हेभी हेभी चिजहरू उठाउन, हेभी हेभी प्रेसरहरूवाला कामहरू गर्नु हुँदैन क्या। अब बाइक पनि हेभी छ, त्यही भएर उठाउन अलिक गाह्रै छ कि, उठायो भने दुख्छ कि फेरि मलाई यार। आफ्नो हेल्थलाई नै पहिला प्रायोरिटी दिइरहेको हो कि इन this 2 months, त्यही भएर ब्लग पनि नआएको हो। सीतापाइला चोकतिर आइपुग्यो है। अब हामी यहाँबाट लेफ्ट लाग्दैछौँ। तपाईँहरू यहाँबाट सिधा लाग्यो भने नि मेतै पुग्ने नै हो। यहाँबाट अर्को लेफ्ट बाटो पनि छ है, त्यो बाटो भएर गयो भने तपाईँहरू यहाँबाट रामकोटै पुग्छ कि। बाटो उही हो, अलिकति डिस्टेन्स मात्रै फरक हो कि। तपाईँहरूलाई आज म लेफ्ट भएर लग्छु है यहाँबाट। जाउँ न यार, यो भित्रको अर्को नयाँ बाटो है गाइस, अलिकति साँघुरो चाहिँ छ तर बिस्तारै चलाउनु होला है। तर यो बाटो अलिकति डिस्टेन्सले चाहिँ अलिकति कम हो। तपाईँहरूलाई एउटा इन्फर्मेटिभ वेले मैले यो बाटो देखाइदिएको हो खासमा। एन्ड यो बाटो भएर तपाईँहरू रामकोट भएर भीमढुङ्गा भएर नि धार्के पुग्ने पनि बेस्ट रुट पनि भन्छु। यो अलिक साँघुरो बाटो प्लस मान्छेहरू धेरै हिँड्ने बाटो भएर अलिक बिस्तारै चलाउनु पर्ने हुन्छ कि। नर्मल डेज त ठिकै हो, अब स्कुलहरू खोल्ने दिनहरूमा चाहिँ अलिकति केयरफुल भएर चलाउनु पर्छ कि। ज्योति एकाडेमी नागार्जुन सीतापाइला, यहाँबाट राइट लाग्यो भने चाहिँ हिलटप एकाडेमी पुग्ने रहेछ गाइजहरू। बच्चाहरू यसो दौडिन्छ, डर लाग्छ यार मलाई त। बच्चालाई चाहिँ मेन चाहिँ केयर गर्नुपर्छ है गाइस। यस्तो ठाउँमा चाहिँ ढुवाइँ ढुवाइँ दौडिन्छ अनि हामीलाई स्वाङ्ग लाग्यो भने हाम्रै गल्ती हो भनिदिन्छ कि। यहाँबाट एउटा ब्रिज आउँछ है गाइस, पुल जस्तो ब्रिज आउँछ।
त्यो कटेपछि माथिबाट उकालो स्टार्टिङ हुन्छ है। यो ठाउँ चाहिँ मलाई खासमा युगेश भाइले चिनाएको हो। युगेश भाइ भन्नाले पहिला जिबीमा काम गरेको भाइ थियो नि, ग्लोबल भिक्टर्समा पहिला अनलाइन बिजनेस गर्थेँ नि म, ऊ त्यो भाइले चिनाएको हो क्या मलाई यो बाटो। यो उकालो चढ्दै चढ्दै अब जाने चट्ट लगाएर। बाटो चाहिँ अझ पनि बनाएको छैन, ठिक छ। यो ठाउँ ठाउँमा चाहिँ बिगारेर चाहिँ झ्याउ गऱ्यो क्या। ओहो बाटो चाहिँ यहाँ अलिकति बनाउनु पर्ने यार, त्यही हो। यहाँबाट तलबाट गयो भने कुन चाहिँ बाटो पुग्छ कमेन्ट डाउन गर्नु होला है गाइजहरू। म त्यति खासै घुमेको छैन कि यो बाटो। यहाँबाट तपाईँहरू साप लेफ्ट लिने है। रामकोट हामी पुगिसक्यो यहाँबाट। तर यहाँको नेचर भाइब्सहरू यस्तो बबाल छ, यस्तो बबाल छ, डिस्कस गर्नै सक्दैन, बबाल छ नि यहाँको भ्युजहरू गाइजहरू। चाँडै नै पुग्छ ल। यो डाँडा पौवा रामकोट है गाइजहरू। ल गाइज welcome to Ramkot डाँडा पौवा। यो मेरो नातेदारहरू बस्ने ठाउँ है गाइजहरू। हो भाइसँग त्यो स्याम्पूको सामान लिन आएको थियो। ल गाइस यहाँबाट त्यो ऐको मेन रोड कनेक्ट गर्छ है। अब यहाँबाट अब भीमढुङ्गातिर अब प्रस्थान हुँदैछ है, चट्ट लाएर। यहाँतिर ट्रायल सेन्टर रहेछ सिक्नको लागि। हावा चाहिँ लास्टै तेज चलिरहेछ है। गर्मी चाहिँ अति गर्मी छ आज, लगभग 30 कि 29 डिग्री सेल्सियस गर्मी बढिसक्यो होला। तर हावा पनि लास्टै हानिरहेको छ, किनकि यो अलिकति डाँडा डाँडातिरको एरिया पर्छ नि त, त्यही भएर। यताबाट लेफ्ट लाग्यो भने चाहिँ कहाँ पुग्छ हौ। म चाहिँ त्यति घुमेकै छैन है गाइस यो नागार्जुन एरियाहरूतिर। नजिक त एकदमै नजिक हो, नजिकको तीर्थ हेला गर्नु हुँदैन भन्छ, तर आफूले नै नजिकको तीर्थ हेला गरिरहेछ। अब यहाँबाट तपाईँहरू राइट लाग्ने है, यहाँ साइनबोर्ड देखाइदिन्छु तपाईँहरूको। भीमढुङ्गा खासै गाडीहरू हिँडेको छैन यार गाइस। अहिले रातिको टाइम भएपछि गाइस यहाँबाट धेरै गाडीहरू हिँड्छ कि, किनकि यो मेन हाइवे हो नि त, नौबिसे धार्के कनेक्ट गर्ने हो। टर्निङ पऱ्यो, यस्तोमा चाहिँ ओभरटेक नगर्ने है गाइसहरू, यसरी आउँछ कि, त्यही भएर मैले स्लो गरिदिएको हो। आफ्नो ज्यान किम्तो गर्नुपर्छ है गाइजहरू, बरु ढिला नै पुगोस् तर ज्यान चाहिँ आफ्नो ज्यानलाई चाहिँ प्यारो गर्नुपर्छ भन्छ कि। भीमढुङ्गा भनेको जमाना अगाडि चरीदन मारेको ठाउँ त हो नि, कति प्रायःलाई थाहा छ होला। यहाँबाट धार्के तपाईँहरूको 17 किलोमिटर है गाइस, 17 किलोमिटर। धेरै टाइम लाग्दैन, लगभग 40 मिनट जति लाग्छ। गुगल म्यापको अनुसार चाहिँ मैले यसो हेर्दाखेरि अब आफ्नो चलाइ अनुसार अब 1 घन्टा पनि लाग्न सक्छ। बाटो चाहिँ कस्तो छ मलाई पनि थाहा छैन, म पनि कहिले गएको छैन है गाइस। जान मन चाहिँ छ, आज भ्याए नै जाउँ कि सोचिरहेको, हेरौँ। ल गाइस यहाँ एउटा साइनबोर्ड आउनु पर्ने हो यहाँबाट। ल च्याटिदिएर रहेछ त यार, धार्के जाने यो साइनबोर्ड हो कि खासमा। अस्ति अस्ति मैले देख्थेँ कि यहाँ चाहिँ सार्प टर्निङ छ, बिस्तारै चलाउने है, यस्तोमा स्लिप हुन्छ कि सार्प टर्निङहरूमा। हामीहरू ठ्याक्कै भीमढुङ्गा आइपुग्यो है गाइजहरू। यहाँबाट माथि थाप्ले भीमसेन स्थान जाने बाटो है, यहाँबाट माथि मन्दिर जाने बाटो छ कि तपाईँहरूको भीमढुङ्गाको। हामीहरू भीमढुङ्गा प्रवेश गरे है, एज you can C बबाल छ है। यहाँतिर प्लटिङ सटिङ गरेर जस्तो लाग्छ कि पहिलादेखि नै यस्तै जस्ताको त्यस्तै छ क्या यहाँको माटोहरू। मेन चाहिँ यहाँ ब्लाइन्ड स्पट मिरर राखेर राम्रो गरे गाइस, किनकि हामीले यहाँबाट नोटिस हुँदैन, हर्न बजाउनु पर्छ नि त। यो भएपछि त्यति हर्न बजाउनु पर्दैन है। खाने भए खाऊ, हुन्छ हुन्छ। शनि पासा पानी पिउने रे गाइस, मलाई पनि ल्याउनु त मिल्छ भने, कुवाको पानी ल्याउँदैछ। ल गाइसहरू हामीहरू चल्दिए टक्क लाएर। गिटीमिटीहरूले लड्छ कि, त्यही भएर मैले एउटा सजेसन दिएको, यी यस्तो यस्तो गिटीमिटीहरू के यस्तोमा लड्छ कि, त्यही भएर अलिक केयरफुल हुनुपर्छ कि पहिला नै आफूले। यहाँतिर ऊ काँक्रो बेचिरहेको रहेछ गाइजहरू, वाह खतरा भ्यू है गाइजहरू, बबाल देखिरहेको छ। ओहो बा पुरै भट्काएको छ त यार बाटोहरू। ओके हामीहरू अब गाइस यहाँबाट, ओहो धुलो उडायो यार। यहाँबाट हामीहरू यहाँ सिधा लाग्ने है गाइस, यहाँबाट राइट लाग्यो भने चाहिँ चेकपोस्ट कटेर धार्के जाने बाटो, यहाँ सिधा लाग्ने है। यो बाटो चाहिँ तपाईँहरूको स्विजरल्यान्ड पार्क जाने बाटो है। अब हामीहरू यहाँबाट हो यहाँबाट अब राइट भएर जाने है गाइजहरू, यो अफरोड भएर। यो लेफ्ट भएको बाटो अहिलेको त्यो तलको रामकोटको बाटो भएर आउने बाटो हो कि खासमा, सर्टकट वे हो त्यो चाहिँ खासमा, जहाँबाट गयो नि बाटो वे हो गाइस। अब मेरो चाहिँ यो टिकेको छ, त्यो अफरोडमा अलिकति गाह्रो हुन्छ है मलाई। जङ्गलको भाइसमा रमाइलो गर्नुको मजै छुट्टै बेग्लै हुन्छ नि त होइन। जाँदैछौँ, बाटोहरू चाहिँ अलिकति बनाइदियो भए राम्रो हुने कि खासमा। बर्खामा चाहिँ अलिकति चिप्लिन्छ है यस्तो बाटोहरूमा। अहिले त त्यस्तो खासै पानी परेको छैन, त्यही भएर त्यति खासै प्रब्लम चाहिँ हुँदैन हामीलाई चाहिँ। यहाँतिर एउटा बोर्ड राखिरहेको रहेछ, स्कुटरलाई गाह्रो भयो होला। This is the reason why I don't bring scooter यार। यस्तो अफरोडको हल्लाउँदै ठर्काउँदै जाने हो कि, टायर पनि यस्तो चिप्लिन्छ यस्तो गिटीमिटीमा। बाइकको भए टायर भए त स्टेबल हुन्छ नि त, जसो तसो जाला, यो स्कुटीहरू गाह्रो हुन्छ कि।
ऊ आयो गाइस, बद्रीनाथ धाम मन्दिर आयो। आयो हामी बद्रीनाथ धामतिर। यही नै हो खास चाहिँ मन्दिर चाहिँ यही हो, अझै पनि बनाएको छैन रहेछ गाइजहरू। मैले चाहिँ बन्यो होला भनेर सोचेको थिएँ। बाइक कहाँ राखौँ कहाँ राखौँ भयो, यतै राखिदिनु पर्ला। ल गाइजहरू छिर्दिउँ न त, बद्रीनाथमा आइपुग्यो। मन्दिर अझै पनि कन्स्ट्रक्सन चाहिँ भएको छैन। ल गाइस तपाईँहरूलाई केही क्षणमा आउटडोर सुटमा भेटौँला है त। ल guys, see in 3 2 1 go। ल गाइजहरू म चाहिँ अहिले आउटडोर सुटमा आएको छु है, एज you can C. अब हामीहरू यसो घुमघाम गर्छु मजाले
बद्रीनाथ कताको बद्रीनाथ रे?
काठमाडौँको
काठमाडौँको यो कहाँ पर्छ? सीतापाइलामाथि होइन त, रामकोट।
रामकोटतिर
हामी इन्डियाको बद्रीनाथ दर्शन गर्न नसके पनि नेपालकै बद्रीनाथ दर्शन गर्दैछौँ।
गर्दैछु।
तर बन्न चाहिँ खतरा बनेको रहेछ, टक्क खुल्ला।
खर्च चाहिँ खतै बन्यो हो, खुल्ला शीतल हावा।
वाह, आनन्द।
ल guys you can see Badrinath मन्दिर बनिरहेछ, अझै पनि कन्स्ट्रक्सनमै छ। नेपाल फ्ल्यागहरू मैले अघि नै भर्खर स्पट गरेको थिएँ, यही हो।
वाइट
वाइट गुम्बा टाढा है, यो वाइट गुम्बा देखिरहेछ। यहाँ माथि एउटा बोर्ड रहेछ, माथि भोजसोज गरेर जस्तो त्यो दर्शन
बद्रीनाथ
यहाँ अझै बनाउनु बाँकी छ।
कि हवनको हो यो, हवनको। यहाँ चाहिँ धेरै काठको त्यो कला खोपेको छैन रहेछ, चाङ्गोमा खतरा खोपेको छैन।
बुद्धको विष्णुको अवतारहरू, सरिता, निशा, सुशीला, विमला, पा प पा पा नेपाली पढ्न आउँदैन। शकुन्तला, भवानी, रूपा, उमा, शारदा, विमला, सुस्मी, गोमा, सन्जु, तारा।
So guys, after long time पछि कलशको ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी कता आएको छौँ देख्न सक्नुभयो पछाडि के छ? ल, हाम्रो पछाडि चाहिँ टक्क बद्रीनाथ मन्दिर छ, जुन चाहिँ सीतापाइलाबाट 5 किलोमिटर यता यो स्विजरल्यान्ड पार्क जाने बाटोमा तपाईँहरू कलङ्कीबाट पनि आउनु सक्नुहुन्छ। Here is our Kalash Pasha.
के छ गाइजहरू, Super duper fine.
How are you man? ल बबाल। यहाँको चाहिँ यसो आजको ब्लगमा यताको बारेमा बुझ्नेछौँ, कहिले बनाएको के बनाएको भनेर होइन। उहाँ पण्डितजी हुनुहुन्छ, म पण्डितजीसँग कुरा गर्छु एकैछिन कलाएर तपाईँहरूलाई देखाउन पहिला सुरु होइन, टक्क लाएर दर्शन गर्नु अगाडि टक्क लाएर। यस यतापट्टिको देखिरहनु भएको चाहिँ यो जुन छ नि धर्मशाला हो कि समथिङ के हो होइन। यहाँ चाहिँ गरुड छ है, विष्णुको भगवान् विष्णुको यताउता जहिले पनि अगाडि गरुड हुन्छ है। यहाँ चाहिँ यो काठमा खोपेको चाहिँ तपाईँहरूले भगवान् विष्णुको सबै अवतारहरू छ है यतातिर। तपाईँहरू उताबाट पनि आउनु सक्नुहुन्छ है, बाइक यसोसम्म आउँछ। हामीले चाहिँ बाइक टक्क यहीँ तल राखेर आएको छौँ। तपाईँहरू फ्यामिलीसँग साथीभाइहरूसँग आउनु होला। त्यो चराको लागि पनि कस्तो दामी बनाएको छ यार, त्यो चरा राख्ने स्पट के, चरालाई बस्ने स्पट। ओके गाइस, अब हाम्रो ड्रोन सट चाहिँ उड्नेवालामा छ। Here is our drone छैन त बबाल। आच ल हाम्रो ड्रोन उड्नेवाला छ है त। ल यसको क्लिप हेर्न चाहिँ अब ready, 1 2 3 and go.
खबर आ ए ए ढुक्चस्। तेरो र मेरो जिन्दगी सेम भएको छ यार। हेर, खायो, सुत्यो, बस्यो, यसको र मेरो जिन्दगी सेम भएको छ यार गाइस। खायो, सुत्यो, हल्ल्यो, हिँड्यो, बिन्दास छ जिन्दगीमा, केही टेन्सन छैन। यो पनि त पनि त्यस्तै हो नि त। ए ए टोक्न आउँछस्? ले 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 ले, कता कता टोक्या दिउँ म्याकुरी। हाम्रो प्रासा चाहिँ यता ड्रोन उडाउनुमा व्यस्त छ। आच
कालो।
ड्रोन यहाँ छ होइन, कुकुर रमाइलो भइरहेछ हौ कुकुरलाई जिस्केर। हेर ऊ घोक न, घोक घोक ऊ ऊ कुकुर यही छ होइन।
जाउँ न त, जाउँ न त, 4 बजे होइन, फोटोसोटो खिचेर।
कसले घोक्यो? कसले घोक्यो? हँ, कसले घोक्यो? यसको दाँत चिलाउँछ, यो कुकुरहरूको दाँत चिलाउँछ नि त धेरै।
ढाड चिलाउँछ। ओके गाइस, अब तपाईँहरूले ड्रोन सट हेर्नुभयो होला होइन, भर्खरै सनी पासाले मजाले भ्लग गरेर देखाउनु भएको थियो। कुकुरले पनि क्या मजाले ड्रोन समात्न आइरहेको थियो। अब हामीहरू अब फोटोसोटो खिच्छौँ। अब हामीहरू यहाँबाट चाहिँ अल अफ सडनली ढार्के जाने प्लान गरिरहेछौँ होइन। सो त्यही भएर आजको ब्लगमा यहीँ टुङ्गाउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पटक्क पनि नबिर्सनु होला। I'll be back with another vlog very very soon है त ल गाइस। अब यसपछि नेक्स्ट पार्ट 2 आउँछ ढार्के गएको ब्लग, त्यो हेर्न नबिर्सनु होला है त ल गाइस। ल अहिलेलाई म यहीँबाट च्यातिन्छु है त ल गाइस। सनी बासा पानी पिइरहेछ, म यहाँबाट राख्दै।
आऊ।